कसको सिन्दुर पोतेर आउँछु?
त्यस्तो भनेकै होइन,
के भने?
केही पनि भनेको छैन मैले, केही भनेको छैन बुढो।
अझ बढी बोल्छस्? मैले आजसम्म जे कुरा पनि मैले अरूको कुरा बोला सुने नसुने जस्तो आज आफ्नै आँखाले देखेर अझ लुकाएर कुरा गर्छस्?
होइन होइन, के सुन्नुभयो तपाईँले?
के सुनि अझ भन्। अहिले फेरि मैले किन यो अरूको कुरा किन सुन्नु भने म चुप लाएर बस्दा बस्दै मेरो विश्वासलाई घात गर्ने। छिटो अझ भनेन भने
मेरो के गल्ती छ र
मेरो मैले यति विश्वास गर्दा गर्दा विश्वासघात गर्ने।
पार्वती दिदी,
ए परिमला नानी पो आउनुभएछ, बस्नु न त्यहाँ।
के गर्न लाग्नु भयो दिदी?
गानो दुखेर मर्न लागि अलिकति यो कालो चिया पकाएर खाउँ कि भन्ने लाग्यो।
अरे उकाला भुतुक्कै भयो है दिदी।
अब कसले भन्थ्यो अरे जोगीको घर सुनेसी पाहुना, म आफै मर्न छु, त्यहाँ माथि तिमी आयो थप्नुलाई। बल्माको त कुरै नगर।
होइन है पार्वती दिदी, आज यो मनमा ढुङ्गो पसे जस्तो छ, उल्कै देखेँ दिदी आज मैले।
परिमला के देख्यौ र त्यस्तो?
के देखेँ के देखेँ दिदी, भनौँ कि नभनौँ है दिदी, मलाई त यो मनै भत भत बोलेर आयो है दिदी आज मलाई।
मसँग भन न, एउटाले परेको पिर अर्कोसँग भन्यो भने अलि शीतल हुन्छ, मलाई भन त तिम्रो अलि हलुका हुन्छ।
खै दिदी भन्न त मन थिएन, तैपनि यो मनले मान्दै मानेन। अब कुरा अरूको के हुनु र दिदी, तपाईँकै बुहारीको चर्ती कला नि।
बुहारीको?
हजुर,
मैले त बुझिनँ नि।
तपाईँकै बुहारीको चर्ती कला क्या। म तल घरको राज भाइसँग लपक्क परेर मेरो ट्याङ्की मुनि बसिराखेकी थिएँ, गाला जोरेर केही थिएन दिदी, यो के देख्नु पर्यो। अब त छिमेकीको दाजु भाइ त्यो जेठाजु अब के पर्ने हो त्यो पनि नभन्ने भयो तपाईँकी बुहारीले। तपाईँ मैले भनेको कुरै पत्याउनुहुन्न। मेरी आमै दिदी यसरी पुलभित्र अँगालो मारेर के के हो के के दिदी, त्यो तपाईँसँग भन्न नि लाज लाग्छ है मलाई त। तेरिका नकचरी पनि माकी रहेछ दिदी तपाईँकी बुहारी त।
परिमला सबै कुरो भन, म सहन सक्छु। मेरो छोरा बुहारी मेरो बुढाको बारेमा यतिवटा कुरो पनि म सहन सक्दिनँ। मेरी बुहारी राधा त्यति छँदै छैन। एउटा आइमै बाहिरको परपुरुषसँग लागि भने आफ्नो घरको लोग्नेलाई देखिसक्दिनँ अरे। मेरी बुहारी राधाले त मेरो छोरा कृष्णलाई कति माया गर्छ, अरूसँग लागेको आइमाईले आफ्नो लोग्नेलाई त्यति धेरै माया कहाँ गर्नु सक्छ र? यो कुरा त हुन सक्दैन परिमला।
यो पार्वती दिदी जस्तो गोज्याङ्री त यो दुनियाँमै कोही छैन नै। गाँठे आँखाले देखेको कुरा त पत्याउन नि। त्यत्रो कुटै खाएको छ, सासूलाई आँखाले देखिसन्न न खाना दिन्छ न ऊ एकमुठी चिया उमालेर आफै खानु परेको छ। तपाईँको छोरालाई लट्ठ बनाएर नागोसँग लठारेर बसेको यही आँखाले देखाएको छ। अब पत्याउनु हुन्न भने त के भन्नु।
यतिसम्म घिनलाग्दो व्यवहार गरी होला र? म त अझै पनि विश्वास लगाइनँ। यस्तो बाहिर उ गर्थ्यो भने मेरो छोरालाई धेरै माया गर्दैन थियो। मेरो छोरालाई एकछिन देख्न पाइनँ भने बौला जस्तो हुन्छ मेरो बुहारी। र आफ्नो परिवारलाई उसले एकदम राम्रोसँग हिफाजतसँग राखेकी छ। अब अरू कोही थियो होला, म यो कुरा चाहिँ म विश्वास गर्न सक्दिनँ परिमला।
अब विश्वास नगर्नु, आफ्नो बुहारीलाई स्वर्गकी अप्सरा ठान्नु। छोराको घर बिग्रिसकेको थाहा छैन। अब मैले भन्ने कुरा भनिहालेँ, भोलि पर्सि आफ्नै आँखाले देखेपछि थाहा पाउनुहुन्छ गोज्याङ्री दिदी काहीँ नभएको। म त मन भतभती परेर आएँ, ल है पत्याए पत्याउनु, नपत्याए नपत्याउनु, म त गएँ तपाईँहरूको घरको कुरा हो।
परिमला चिया खाएर जाउँ न, चिया पाकिसकेको छ।
अब म त चिया खान्न, जेसुकै गर्नु तपाईँहरूको कुरो।
के यो कुरा सत्य होला त? आफ्नो आँखाले नदेखिकन यस्तो कुरा त बोल्न नमिल्ने हो त्यो परिमलाले। हुन त बुहारीको व्यवहार पनि त्यस्तै छ, मलाई देख्यो कि उसलाई एकदमै रिस उठ्छ। मलाई त सौताको व्यवहार जस्तै गर्छ, कहिल्यै मलाई त्यसले आमा भनेर मिठो शब्द बोल्दैन। जब मेरो बुढा आउनुहुन्छ, मेरो छोरा आउँछ, तब उसले आमा भन्ने हो। उनीहरूको आँखामा छारो हालेर। कतै सत्य त होइन अब यो यति हो रहेछ भनेदेखि मेरो छोराको घर बिग्रिन्छ। छोराको घर नबिग्रियोस् भनेर मैले यति धेरै दुःख कष्ट लुकाएर राखेको छु यहाँभित्र। त्यति गर्दा गर्दा पनि मेरो छोरालाई लात हान्ने भने त बडा बाटो हुन्छ। हे भगवान्, यो कुरो सत्य नहोस् है। परिमलाको आँखामा अरू कोही देखेर मेरो बुहारी जस्तो लागेको होस्, मेरो बुहारी त हुँदैन होस्। मेरो छोराको घर बिग्रियो भने मेरो छोरालाई नमर्नु नबाँच्नु हुन्छ। पारो नानी,
हजुर दिदी,
तिमी एकछिन यता आऊ न।
के काम छ दिदी?
यहाँ आऊ न, यहाँ आएपछि भनिहाल्छु नि।
किन दिदी, के काम थियो होला?
अब के भने बस न।
हुन्छ, तपाईँ पनि बस्नु।
पारू, पार्वती दिदीले किन बोलाइ भनेर तिमीलाई अचम्म लागेको होला। तिमी एकपल्ट बिहे भइसकेको मान्छे, घर बिग्रे नि बिहे त भयो नि। हातभरि चुरा, गलाभरि पोते, शिरमा सिन्दुर झपक्क लाएर हिँड्नु पर्दैन। बिहे गरेको मान्छे यस्तो रुटै बुटै गरेर हिँडेको सुहाउँछ र? बाउआमाले डाँडा काँडा थर्काएर गोडा धोएर बिहे गरेर पठाएको छोरीको घर बिग्रिँदा त्यो छोरीलाई कति पीडा हुन्छ। जसले भोग्छ उसैलाई मात्रै थाहा हुन्छ, हामीलाई त थाहा हुँदैन। तिमीले सारा पीडा खपिरहेकी छौ र खेपिरहेकी छौ। आफ्नो घर बिग्रेर यसरी माइतमा आएर बस्नु परेको छ। न सिन्दुर छ, न हातमा चुरा छ, न गलामा पोते नै छ। यसरी आफू बस्दा बस्दै न तिम्रो उमेर मिल्छ न केही मिल्छ। तिमी किन अरूको पनि घर बिगार्न खोज्दैछौ? अचम्म मान्नु पर्दैन, मैले देखेको छैन भनेको होला। तिमीलाई त मैले गाउँटोल छिमेकको भए पनि आफ्नै बहिनी जस्तो सोच्थेँ, तर तिमीले कहिल्यै पनि मलाई बुझिनौ र चिन्न पनि सकिनौ। तिम्रो बाउ भन्न सुहाउने मान्छेसँग तिमी अस्ति मेरो बुढासँग खुब हात मिलाएर गफ गरेर मस्किँदै थियौ। तिमीले मस्किने बेला हो? अब मेरो बुढाले अर्को बिहे गरेर घरजम गर्ने बेला हो र? तिमीलाई अलिकति त लाज लाग्नु पर्ने नि, थोरै भने अप्ठ्यारो त मान्नु पर्ने नि तिमीले। आफ्नो बाउसम्मको मान्छेसँग मस्की मस्की तपाईँले दिएको सिन्दुर पोते लाउँछु भनेर घाँटी छाम्न लाज लागेन? तिमीलाई जति पीडा हुन्छ नि त्यति पीडा मलाई हुन्छ नि। अब उसै त मैले कति धेरै पीडा सहेर बसेको छु, त्यहाँमाथि अब तिमी थपिने सुरु गर्यौ। तिमीलाई मैले भनेको चाहिँ राम्रो मुखले, तिमी पनि एउटा आइमै, म पनि एउटा आइमै। आइमैको मर्का आइमैले बुझेन भनेदेखि के हुन्छ आफै सम्झ्यौ। तिम्रो आमा सरीको मान्छे हो म। तिमीले सौता बन्न खोज्नु ठुलो पाप हो। कुरा बुझ्यौ? यही भन्न बोलाएकी थिएँ मैले। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भन्थे, त्यस्तै होला नि यो।
पार्वती दिदी, हजुरले के भन्न खोज्नु भएको? अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। मैले के नि गरेको छु र तपाईँको बुढोलाई? तपाईँलाई त्यस्तो मुटु नि फुट्ने गरी मैले केही वचन लाएको छैन क्यारे।
मैले तपाईँको बुढो अगाल्न आएको छुइनँ। तपाईँले जे देख्नुभयो नि त्यो केही सत्यता होइन पार्वती दिदी। हो, गाउँठाउँको मान्छे म बसिरहेको थिएँ, आउनुभयो होला कुनै बेला बस्नुभयो होला, तर त्यस्तो अनर्थ नसोध्नु। हो, म घर बिग्रेर बसेँ, मेरो परिस्थिति त्यस्तै थियो। गलामा पोते लाउने मन कसलाई हुँदैन र, सिउँदामा टन्न सिन्दुर हालेर हिँड्ने मन कसलाई हुँदैन र? तर मेरो पनि बाध्यता छ, केही कुराले गर्दा मैले पोते नलाउला, तर तपाईँकै बुढो पट्याउनको लागि मैले सिउँदामा सिन्दुर गलामा पोते नलाइकन हिँडेको होइन। मलाई पनि घरचम गरेर बस्ने मन, छोराछोरी काखामा खेलाएर बस्ने मन कहाँ नभएको हो र? माइतमा आएर माइतीको बच्चा खाएर बस्ने मन त मलाई पनि छैन नि। मैले बाध्यताले बसेको छु। तपाईँलाई पनि मैले आफ्नै दिदी ठानेको थिएँ, तर हजुरले मलाई आज आफ्नै बुढोसँग आरोप लाउनु भयो होइन? ठिकै छ, मलाई नभएको आरोप लाउनुहुन्छ भने त्यो आरोप पनि म एक दिन पुरा गर्नेछु तपाईँको, बुझ्नुभयो?
पारु नानी, यदि तिमी बाउको छोरी हो भने चौथ बनेर देखाउ त मलाई। भाग दिँदै रहेछन्, ठुलो ठुलो कुरा गर्दैछ अझ मसँग।
त्यो इच्छा पनि म छिटै पुरा गर्नेछु। त्यो घरमा बेहुली भएर चाँडै नै आउँदैछु, याद गरिराख्नु।
आजकलको आइमाहरू त लाजै छैन, कति सजिलै गरी भन्छ है।
फोन पनि कस्तो नउठाएको।
हेलो,
हेलो राज, तिमी कहाँ छौ अहिले?
म कहाँ छु कहाँ छु राधा, म पागल जस्तो भएर बाटोमा हिँडिरहेको छु।
एक कोरो भएर हिँडिरहेको छु। अनि छौ चाहिँ कहाँ? म त घर छेउनेरी तल मकै बारी छ नि, उति आएर बसिरहेको छु। ल तिमी त्यो हाम्रो तल्लो बारीको छेउमा बसिरह, तिमीलाई भेट्नु म आइहाल्छु ल।
ए हुन्छ राधा।
ल त्यही कुरा गर्नु छ तिमीसँग।
हस्।
ल
राधा, तिमी आइपुग्यौ?
चिनेको भनेको राज, मलाई कति टेन्सन भइरहेछ हेर त। बाटोसम्म रोज्दै आएको थिएँ, देखेको
किन, के भयो राधा?
अस्ति देखेनौ मेरो बुढाले यहाँ समाएर पिट्दाखेरि कपाल च्याप्ने भाँचेर यहाँ हेर त घाउै पारिरहेछ।
घाउै भएछ कि राधा?
अब के गर्छु भन तिमी आबै?
राधा, तिमीले साथ दिनुपर्छ, म त्यसको लागि जे गर्नु पनि तयार छु राधा।
मैले साथ दिने होइन, तिमीले साथ दिनुपर्छ अब मलाई। मलाई त लाग्छ तिमीले पनि छोड्यौ भने म त मरिदिन्छु, म बाँच्नै सक्दिनँ। मलाई धेरै गाह्रो भएको छ राज।
म छोड्दिनँ राधा, तिमी यो कुराको दुई मत नगर। तिमीलाई जस्तो भएको छ मलाई पनि त्यस्तै भएको छ।
साँच्ची त भनिरहेको छ तिमीले,
हो हो राधा, मैले तिमीलाई धेरै माया गरेको छु।
भोलि अर्काको स्वास्नी रहेछ भनेर छोड्न त छोड्दैनौ नि।
भोलि होइन राधा, मलाई आजै थाहा छ तिमी अर्काको स्वास्नी हौ भन्ने कुरा। त्यो हुँदा पनि मैले चाहिँ तिमीलाई तिम्रो दुःख देखेर, तिम्रो घर परिवारमा तिमीलाई हेला गरेको देखेर मैले तिम्रो साथ दिन्छु।
न सासूले देख्न सक्छिन् मलाई, न बुढाले देख्न सक्छ।
दिन गाली कुटाइ पिटाइ खाएर म धेरै हेपेर बसेको छु राज।
राधा, तिम्रो अब दुःखका दिन गए। त्यो तिमीलाई बारम्बार कुट्ने चार छ, बारम्बार कुट्ने, हेर्दै जाऊ। त्यसको अगाडि मैले तिमीलाई कस्तो माया गरेर देखाउँछु।
थाहा छ नि, झुट त बोलेको छैनौ नि।
छैन राधा,
जुन दिन तिमीले मेरो बुढाले जस्तै व्यवहार गर्छौ नि, त्यो दिन तिमीले मेरो सास होइन लास भेट्नेछौ राज, लास भेट्नेछौ।
हस् राधा, यसको लागि चिन्ता नगर।
घर जाउँ कि तिमीले लिएर जान्छौ, के गर्नु?
मोबाइलमा फोनमा कुरा गर्ने अझ बढी बोले।
देख्यो भने के भन्छ?
यो आँखाले के देख्यो त? यो आँखाले हिँड छिटो। अझ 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 आमाको अगाडि नलैजा भने मैले कति सहर बसेर मैले देख्दा देख्दै अझ मैले केही थाहा छैन, केही छैन भने अझ मलाई आँखामा छारो हाल्न खोज्ने। अझ भने अझ मुखमा हान्नु। छिटो। अझ मैले के पनि नदेखाएको छोरी, के गल्ती छ तेरो? मैले अरूको कुरा सुन्दा पनि नसुनिकन मैले मेरो आमा बुवाको मुख हेरेर तपाईँ यत्रो सबै कुरा चुप्लो लाएर बसिरहेको थिएँ। अझ मेरो आँखा देख्दा देख्दै पनि अझ मैले केही देखाएको छैन भने अझ भन्छ। मैले यत्रो सम्झाएको, यत्रो सम्झाएको, सम्झाउँदा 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 अझ अर्काको सिन्दुर आउँछु रे।
मैले त्यस्तो भनेको छैन,
यो कानले के सुन्यो?
तपाईँ झुट बोल्दै हुनुहुन्छ।
अझ झुट बोल्दैछ, अझ अझ बढी बोले मार्यो होइन। अझ अब एकचोटि नै मैले अझै चान्स दिइरहेको छु।
त्यस्तो पापीसँग
अबदेखि आइन्दा तँलाई जति मैले पहिला विश्वास गर्थेँ नि, त्यो विश्वास पनि एक इन्ची पनि म तपाईँलाई दिँदिनँ।
बाबु किन कुटेको बुहारीलाई
मैले कुनै छैन आमै, मैले यसलाई सम्झाएको मात्रै हो।
भन्न मलाई।
भन्नै पर्दैन, सबै कुरा तपाईँलाई थाहा छँदैछ नि। थाहा हुँदा हुँदै नि बुझ पचाएर बस्ने।
हातमा हालेको भए हुन्थ्यो।
हात त मात्रै होइन, अब खुट्टा हाल्न पर्ने अवस्था भइसक्यो यसले गर्दाखेरि।
हुँदैछ घरको कुरा घर।
ल हेर त कसरी जानिस् त, कसरी जान्छ? तपाईँ चुप बाहिर जानु त आफ्नो काममा। म योसँग कुरा
छोरा ठुल्ठुलो छोरी म बोल्छु। तिमी पनि
जति समय मैले जति सहर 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 बसिरहेको
सल्लाह हुन्छ नि, आफ्नो घरको कुरा घरमै सल्लाह मिलाऊ, बाहिर हल्ला गरेको राम्रो हुँदैन।
थिएँ, यत्रो बिहे गरेको 3-3 वर्ष भइसक्यो। सम्पूर्ण जिम्मेवारी म अफिसको काम बाहेक अरू घरको घरमा सबै आमा बाउ हेर्नेदेखि सबै हिसाब किताब हर सबै कुरा उसले दिएको छ। अझ त मैले त अरूको कुरा त सुन्दै नसुनेर मैले त अझ बुझ पचाएर हिँडेको थिएँ। आज आफ्नै आँखाले देख्दा के हुन्छ मलाई? आमालाई गुहार माग्ने होइन, आफ्नो मन चोखो हुनु पर्यो। मैले यति विश्वास गरेँ, आमालाई अझ गुहार माग्ने
यो के को झगडा हो? कहिले सुख शान्ति दिँदैन, यो के गरे हो यो?
केही पनि होइन, केही गरेन। तपाईँको बुहारीको नौटङ्की र नाटक देखेर गरेको हो यो मैले।
मैले केही नाटक गरेको छैन।
शान्तिले केही भयो त मिलाउनु पर्छ नि छोराबारी मिलेर, सधैँ झगडा गरेर त भएन नि।
फोन आइरहेछ हजुरको।
फोनमा कुरा गरेर आउनुहोस् बाहिर। चुप लाग सधैँ।
बुढा
दुखेर मऱ्यो। अघि त्यहाँ टाउको टाँसी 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 चुम्बन चाटी गर्दा चाहिँ तँलाई दुखेन?
बाहिर मात्रै पऱ्यो भने बाहिर
छोरा
होइन, मेरो आँखामा कसरी परेर त्यो राजले निकाले मात्रै हो बुढा।
पर्छ नि आँखामा कसिन्जर।
हो राधा, मैले माने आँखामा खसेर परेको थियो होला छोराले देख्ने बेलामा। मैले देख्ने बेलामा चाहिँ तेरो आँखामा के परेको थियो? मैले त छोराले देखेको छैन होला, छोरालाई थाहा छैन होला भनेर यो सबै कुरा घरको कुरा घरमै मिलाउन लागेकी थिएँ। तलको राज भन्नेसँग ऊ अँगालो मारेर मजाले पानी बाहिरमा बसिरहेको थियो।
चारैजना सबैजना भेला मिलाएर
मैले देखेर पनि नदेखेको जसरी म फर्किन
अनि कट गर्न मिल्छ कि।
अझ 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 होइन भनिरहेको छ।
सकिनँ। मैले सहन नसकेर कोदालोले हान्न खोज्दा भाग्यो त्यो। मैले बाबु तेरो घर बिग्रिन्छ भनेर मैले कति कुरा लुकाएको छु, कति कुरा मेरो मुटुमा राखेको छु छोरा।
नरोस् आमा नरोस्, म यसलाई सम्झाउँछु।
के को यो झैझगडा, सधैँ घर झगडै झगडा गरिरहेको छ, म त यो बुझ्नै सकिनँ।
झगडा मात्रै होइन के बुवा, म त सहर मात्रै बसेको थिएँ।
हो बाबु,
यसलाई मैले जे जस्तो जस्तो जे भए पनि सम्पूर्ण घरको तपाईँहरूको रेखदेखि सम्पूर्ण जिम्मेवारी यसलाई म पछि यसलाई जिम्मेवारी दिएको छु।
अब हामीले घरको समस्या घरमै समाधान गर्ने गरौँ, गाउँले सुहाउने काम नगरौँ बाबु। अब
गाउँले त सुनाएकै छैन, गाउँले सुन्यो भने त म त्यहीँ नै छपुक्कै छिनाल्थेँ, यसको राख्नु छिनाल्थेँ
होइन बाबु, छिनाल चाहिँ भएन बाबु, यो जसरी हुन्छ अब त्यो वातावरण नबनाउने गर्नु पऱ्यो हामीले। अब
मैले त अझ घरभित्र ल्याएर यसलाई मैले उ गरिरहेको छु।
त्यस्तो काम चाहिँ गर्नु भएन है बुहारी नानी। अब चाहिँ छोराले जे भन्छ त्यो मानेर एकदम चाहिँ घरको लागि लक्ष्मी बन्नु पर्ने
बुढा, हजुरको छोरी जस्तो होइन म।
हो नि।
हजुरको छोरा र आमाले त भएको नभएको कुरा गरिरहनु भएको छ मलाई। म त्यस्तो कुनै गलत बाटो हिँडेको छुइनँ।
जे होस् दुवैजना सासु बुहारी मिलेर बात विवाद गर्नु भएन। अब हाम्रो घर चाहिँ एकदम चाहिँ स्वर्ग जस्तो बनाउनु पर्ने।
हेर रोएर नाटक अझ नगरी जित्न खोजिरहेको छ कि जित्न खोजिरहेको छ। हो मैले गल्ती गरेँ भनेर भन्न कृष्ण मैले गल्ती गरेँ भन्न त सकेको छैन। अझ पनि उसले के गर्छ, आफ्नो कुरा ढाकछोप गर्न खोजिरहेको छ।
मैले गल्ती गरेको छैन, म कसरी गल्ती गरेँ भन्छु त नि।
थाहा छ नि, अस्ति गए हप्तामा पनि मैले फोनमा कुरा गरिरहेको थिएँ, तै पनि मलाई म कामको धपेटीमा मैले फोनमा जोसुकै कुरा गरेर आफ्नो कामको तनाव छुट्टै छ, जो न माइतीले फोन गरेँ न कसले फोन गरेँ, म चुप लाएर बसिरहेको छु।
गल्ती गरे भए चाहिँ माफी माग्नुपर्छ, जसो गल्ती उसले माफी माग्ने, हाम्रो घर मिलाउने।
आज त मेरो आफ्नै आँखाले देखेको।
उहाँको पनि गल्ती छ नि, खालि बुहारीलाई बेसरी माया गरेर फुरफुर पार्ने उहाँले पनि हो नि। मैले भन्यो भने केही कुरा पत्याउनु हुन उहाँले।
बाउ पनि कहाँ गतिलो हो र, बाउको कुरा नसुनेको छु मैले, बाउको कुरा सबै कानमा सुनिरहेको छु मैले, तर पनि बाउलाई मैले के भन्नु भनेर तपाईँलाई नभने।
कसकै कुरा सुने बाबु, मैले कुनै केही गरेको छैन, तिमीहरू कुरोसँग म बस्ने मलाई म हिँडेँ। अब।
ल जानु, अर्काको झगडामा भित्र बस्नु पर्दैन। हाम्रो घरको कुरा के हुन्छ के हुन्छ बाहिर गएर बसेको। मैले सम्झाइरहेको छु कि सम्झाउन त जति सम्झाए पनि नलाग्ने। पारा त के हो भने पारा चाहिँ
तर
त्यत्रो गल्ती, अझ मेरो गल्ती भएन यताउता अलिकति ल भयो एकचोटिलाई भनेर भन्न सक्यौ तिमीले? आफ्नो गल्ती भन्न सक्यौ?
बुढा, अबदेखि के भयो भयो, अब यस्तो कहिले हुँदैन। नपिट्नु, मेरो टाउको यत्रो भएर सुनिसक्यो, अलिकति माया लागेन बुढीको।
माया त किन लाग्दैन तिम्रो? त्यत्रो झ्याइँ झ्याइँ बाजा बजाएर त्यत्रो खर्च गरेर बिहा गरेको आफ्नो श्रीमती माया लाग्दैन?
माया गर्ने बुढाले एक शब्द त पनि नभनेको कहिले पनि।
अहिलेसम्म मैले तिमीलाई तँ भनेको थिएँ,
यत्रो बाटो घिसाउँदै घिसाउँदै ल्याएर यहाँ पछारेर यत्रो भएर टाउको
त्यो त तिम्रो बानीलाई गरेको हो कि मैले पहिला कहिले पनि तिमीलाई अहिलेसम्म तँ तिमी भनेको थिएँ। यो आँखाले देखेर यो आँखा कानले सुनेर मात्रै यो गरेको।
अबदेखि तँलाई म कहिले यसो गर्दिनँ, मेरो कसम खानु, नत्र म घर छोडेर हिँडिदिन्छु।
घर छोडेर जाने त कुरै नगर, म तिमीलाई घर छोडेर जानै दिन्न।
म बस्नै सक्दिनँ यसरी, कसम खानु तिमीलाई म आजदेखि कहिले हात पनि उठाउँदिनँ भनेर।
त्यो भन्न त तिमी पनि आफू पहिला चाहिँ सजग हुनु पऱ्यो नि, तिमीले पनि कसम खानु पऱ्यो नि त। अब आइन्दा तँ त्यो तिमी बाहेक म अरू कोसीसँग सिन्दुर पोतेको कुरा गर्दैन, बाटोमा भेटा चुम्मा चाटी गर्दिनँ भन्न सक्नु पऱ्यो नि।
आजदेखि म दायाँ बायाँ कुन बाटो हिँड्ने थाहा छैन, कसरी हिँड्ने के गर्ने, म होसमा थिइनँ होला सायद। अबदेखि म बाटो कहिले पनि गिराउने छैन बुढा।
हो यस्तो भन्नु पऱ्यो नि त। अब आइन्दा यस्तो गर्दिनँ भने ठिक छ, तिमीलाई मैले उ गर्छु। अब आइन्दा यस्तो गऱ्यौ भने फेरि के हुन्छ तिमी याद गर, कल्पना गर हेर।
बुढा हजुरले यस्तो गाली गर्न पिट्नै मिल्दैन।
म पिट्दिनँ, तर तिमीले अब आइन्दा यस्तो गल्ती नगर। गल्ती गऱ्यौ भने के हुन्छ भने त्यो सोच, तिमी आफै पहिला कल्पना गरेर हेर त एकचोटि।
म गल्ती गर्दिनँ भनिसकेँ त मैले, कतिचोटि भन्नु।
ल ठिक छ, अब आइन्दा सुध्रिएर आफ्नो घर व्यवहार के हो, बुवा आमालाई कसरी हेर्ने, बुवालाई कसरी सुधार्ने त्यो हेर्ने हो, तिमीले घरमा बस्ने हो। त्यसरी बाटो बाटोमा दुनियाँको कान दुनियाँको कुरा सुन्दाखेरि मलाई कति डाहा हुन्छ, कति औडा हुन्छ।
त्यसरी आफ्नै आँखाले अरू केटासँग बस्दा कति औडा हुन्छ भन त, सोच त तिमी।
ल बुढा, जे भयो भयो, अब आजदेखि कहिले पनि झगडा नगरौँ, यस्तो कहिले पनि हुँदैन। ल बुढा।
ल अब आइन्दा तिमीलाई मैले एकचोटिलाई माफ गरेँ, किन भन्दाखेरि जोडेको घरबार बिग्रिरहेको छ, तिमीलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ। त्यहाँमाथि अहिलेसम्म हाम्रो बालबच्चा पनि भएको छैन। मैले मेरो चाहिँ प्लान कति थियो, एउटा छोरी जन्माउन कान्छु भने यति मैले भन्दा चाहिँ म चाहिँ मबाट चाहिँ पर पर हुने, पर पुरुषसँग चाहिँ म चौतारीमा बसेर आँखामा।
बुढा नबोल्नु न, दसौँला
अब यो टपिक्स म निकाल्दै निकाल्दिनँ, तर तिमीले यो सम्झेर आइन्दा यो गल्ती गर्नु गल्ती नदोहोऱ्याउनु।
बुढा, दसौँमा जोडेर बिन्ती गरेँ, अबदेखि यस्तो हुँदैन, यो शब्दै नबोल्नु, हजुरले यस्तो शब्द बोल्नै सक्दैन।
ल ठिक छ, ठिक छ। अब आइन्दा गल्ती गऱ्यौ भने फेरि दसौँला।
ल ल ल ल भयो।
आमा किन रो, के भयो?
के भएको छैन
जेउनु भइहाल्यो, अब तिर गरेर चुको मिल्दैन, चुप लाएर बस्नुहोस्। जेउनु भइसक्यो,
बाबु, तँलाई केही कुरा थाहा छैन। तेरो घर बिग्रेर तँलाई नराम्रो होला भनेर मैले हरेक कुरा लुकाएर राखेको छ। न त तँसँग भन्न सक्छु, न तेरो बाउसँग भन्न सक्छु। हुन त बाउ पनि कुन गल्तीको भएर यो घरमा अब म नमरिकन शान्ति मिल्दैन।
त्यसो नभन्नु आमा। जे कुरा तपाईँले नभन्नु भन्नुभएको थियो नि त्यो कुरा मैले पहिले नै थाहा थियो, तर पनि म आफ्नो कामको कुराले गर्दाखेरि यो कुरा किन यो गाउँघरमा समाजमा फैलाउनु भनेर मैले देखे पनि नदेखे जस्तो गरेर हिँडेको। अस्ति त मैले आफ्नै आँखाले देखाए भएर देख्नु नि।
बाउ पनि,
के भयो पार्वती, चिन्ता नगर, जे गर्नु परेन अब मिलाएर गरिहाल्छु म, पिर नमान।
बाउको कुरा तँलाई मैले केही भनेकै छैन। तर त्यो भिरबारीको पारुसँग अङ्ग हालेर गफ गरेर बसेका थिएँ। उसले चुरा पोते केही पनि लगाएको छैन। अब म लगाइदिन्छु नि भनेर भन्दै थिएँ। यता बाउ त्यता हिँड्छन्, उता राधा राजसँग जति बेर अर्को कुरो मैले पत्याएकै थिइनँ। अस्ति त मेरै आँखाले मैले देखेँ, सलेपानीको गैँडामा अङ्गलो हालेर चुम्मा चाटी गरेर बसिरहेको थिएँ। अनि अब यो घरमा के चाहिँ हुन बाँकी छ र छोरा?
भयो, अब यो कुरालाई इस्यु नबनाऊ आमा। मैले राधालाई सम्झाउनसम्मदेखि लिएर हरेक कुरा गरिसकेको छु। अब जे भए पनि एकचोटिलाई माफ मैले दिइसकेको छु, उसले पनि माफ मागिसक्यो। अब आइन्दा यस्तो गल्ती हुँदैन भनिसकेको छ। अब यो कुरालाई तपाईँहरू यो खालि खोतल खातल गरेर बस्ने होइन।
खतल खातल होइन छोरा, तँलाई भित्री कुरा केही पनि थाहा छैन। मलाई राधाले कहिले भात खान दिन्न, चिया खान दिन्न। तैँले सोद्धा मैले खाएँ भन्थेँ, तर मैले खाएको हुन थियो। म घाँस काट्न जान्थेँ, मैले ल्याएको घाँस त कुखुरालाई ओथारो दिन जति हुन्छ भन्थे, फालिदिन्थेँ। म बारी खन्न गएँ, कोदालो खोसेर मलाई हान्न आउँथे। यो सबै कुरा मैले लुकाएको थियो। मलाई घरकै पिर वनकै पिर हुन्छ भनेर मैले घरको केही कुरा नभनेको। आज भन्न म बाध्य भएँ छोरा।
अहिलेसम्म यो घर व्यवहार सबै राधालाई जिम्मेवारी दिएको थिएँ, यो कुरा मलाई थाहा भएन। अब सम्पूर्ण कुरा थाहा भइसक्यो, तपाईँ टेन्सन नलिनुहोस्। अब यो घर व्यवहार सबै म हेर्छु, तपाईँ आत्तिनु पर्दैन। बरु म राधालाई छोड्न सक्छु, हजुरको आँखामा आँसु आएको देख्न सक्दिनँ आमा। तपाईँ अब केही चिन्ता नलिनुहोस्, हजुरलाई म छु। अब यो घर व्यवहार सबै सम्पूर्ण कुरा म आफै हेर्छु, म राधालाई हेर्न दिन्न।
बाबु, भन्न जति सजिलो कहाँ छ र काम गर्नलाई। आजसम्म सबै घरबार उसैले हेरेकी छ, भोलिबाट तँलाई घरबार नहेर भन्नलाई मिल्दैन। जति सहन पर्छ म आफै सहन्छु। हुन्दी बिचमा त तरो नभनी छोरा, तैँले बाहिरबाट कमाएर ल्याउनुपर्छ, दुनियाँ दुःख गर्नुपर्छ। मलाई आकाशले थिचेको धरतीले मिचेको जस्तो भएर मात्रै भएको छोरा, नत्र मलाई सुनाउन मन नै थिएन। मैले यो गुनासो र दुःख कोसँग पोखौँ?
न बाउ गतिलो भए न नै बुहारी।
भयो आमा, अब तपाईँ केही पिर चिन्ता नलिई, म छु। अब जे पर्छ नि सबै थोक म हेर्छु, बाउलाई पनि म हेर्न दिनँ। अब मैले राधालाई पनि मैले के के गर्नु पर्ने सबै कुरा गरिसकेको छु र एकचोटि मात्रै माफ दिएको छु, कुरो बुझ्नु आमै। अब जे गर्नुपर्छ मैले गर्छु, मैले यो घरमा।
पार्वती, मबाट गल्ती भएकै हो, अब आइन्दा त्यस्तो गल्ती म कहिले गर्दिनँ। अब चिन्ता नगर, नरौ। अब म जे गर्नुपर्ने मेरो बच्चा बेला बिहा गरेको बुढी म कहिले पनि हेला गर्दिनँ, जहिले सम्मान गर्छु। गल्तीको लागि क्षमा देऊ मलाई।
आमा हिँड्नु जाउँ कोठामा,
जो बाबु तिमी हिँड्दै गर न, म बिस्तारै आउँछु।
ल आउनु है त, म जान्छु ल। म
जा जा पार्वती, मैले जे गल्ती भयो तिमीलाई क्षमा मागिसकेँ। अब जाउँ, अब हामी राम्रोसँग जाउँ जाउँ, अब चिन्ता नगर, म जे क्षमा मागिसकेँ।
जान्न म, हजुर जानु। ममा के कमजोरी थियो र यो उमेरमा आएर मेरो बुढाले त्यस्तो मती बिगारेको होला है। नाति नातिना खेलाउने बेलामा टाढाको पनि होइन, आफ्नै गाउँ टोलको केटी हामीलाई थाहै नदिकन बेहुली बनाएर भित्र लिएर आउनुभयो। हरेक चोट सहेर बसी, अनेक दुःख भोगेर बसी, यत्रो जिन्दगी र जीवन यही घरमा मैले माटो मिलाएँ। अहिले बुढेसकालमा त मैले यत्रो तनाव बोक्नु पर्ने। यो बारी पनि थिएन भने म रोएर बस्ने ठाउँ पनि हुने थिएन होला। कहिलेकाहीँ भन्ने गर्नुहुन्थ्यो है तपाईँले, म भएको र नभएको एउटै हुँदैन भनेर। आज मलाई त्यही दिन देखाउँदै हुनुहुन्छ होइन, भोगाउँदै हुनुहुन्छ होइन। उनकै छोरा उनकै बुहारी हो, तिनीहरू तिनजना एक हुन्थे, म एउटा एक्लो थिएँ। एउटा बुहारी थिएँ, त्यो बुहारीले पनि मलाई रात दिन सौताको व्यवहार गर्थे। जे भयो भने सौता त थिइनँ नि, त्यो बुहारी थिए। हुँदा हुँदा आज त मेरो घरमा सौतै भित्राउन ल्याए होइन बुढाले। ममा केही कमजोरी थियो भने तपाईँले यो गर्न मिल्थ्यो। मैले यो गुनासो र यो आँसु कसलाई देखाउँ के प्रभु, कसलाई देखाउँ, कसलाई देखाउँ, मेरो कोही छैन के। म मर्नुभन्दा विकल्प मसँग केही उपाय छैन, केही छैन। अब यही मजेत्राको पासो लाएर यही रुखमा झुन्डिएर मर्छु, त्योभन्दा उपाय मसँग केही पनि छैन के भगवान्, मसँग केही पनि छैन के।
सासु आमा, तपाईँले ठिक भन्नुभयो। अब त्यही रुखमा झुन्डेर मर्नुभन्दा विकल्प त अरू केही छैन। सारी खोलिदेऊ झुन्डेर मर्नलाई।
बुहारी, भयो, योभन्दा बढी नबोल। भोलि तिमी पनि बच्चाको आमा हुन्छौ, तिमी पनि सासु हुने दिन आउँछ के यसरी नभन।
सासु कस्तो रुन मन थियो सासूसँग, अङ्गलो मरे मरे, के गर्नु? यो फुटेको आँखाबाट एक थोपा आँसु आउँदैन, बरु घुँडाबाट आँसु आउला। अब के गर्नु, सासु रोको ठाउँमा हाँस्न पनि नमिल्ने।
हाँस, तिमीलाई भगवान्ले जे आइडिया दिन्छन्, जे बुद्धि दिन्छन् त्यही गरेर हाँस भइरहेछ।
सासु आमा
तर मेरो जस्तो तिन तिम्रो नआउँछ।
आउँदैन सासु, आउँदैन, नछोइराख। तिम्रा ती गोहीका आँसु मेरो अगाडि नझार। तिम्रो बानी बेहोरा गतिलोको भए भए ससुराले अर्कोले आउँदैन थिए। सासु आमा ट्याङ्काभरि त्यत्रो लुगा छ, तिमीलाई पासो बेर्न लाऊ भन्दा नलाएर लुम्रे झुम्रे भएर हिँडेपछि ल्याइहाल्छन् नि। हामी जस्तो यस्तो राम्रो भएर हिँड्नु पर्छ नि त।
होइन बुहारी, मैले घर धन्दा गर्नुपर्छ, गोठको धन्दा गर्नुपर्छ, मलाई यो ठिक छ क्या बाबा, मलाई ठिक छ क्या बुहारी।
तिमीले घर धन्दा नगरेर कसले गर्छ, कसले गर्छ?
नगर के बुहारी, मलाई आफ्नो इच्छा आफ्नो खुसीले मर्न देऊ, मलाई के बुहारी।
मर्न त्यसै पाउँदैनौ। मर्नुभन्दा अगाडि तिम्रो नाममा भएभरको खेतबारी जग्गा जमिन छ, त्यो मेरो नाममा पास गरेर देऊ। तिमीलाई आफै मर्नु पर्दैन, मै रुखामा झुन्ड्याइदिन्छु।
तिमीलाई म भन्दा ठुलो सम्पत्ति लाग्यो, तिमीलाई म भन्दा ठुलो सम्पत्ति लाग्यो मेरो सम्पत्ति मेरो छोराको नाउँमा दिन्छु, तिम्रो नाउँमा म किन दिनु?
हो मलाई छोरा छोरा नभन है,
मलाई बचाउन छोरा त कहाँ छस्? मलाई गाह्रो भइसक्यो।
बचाउँदैन न आमै। जति रोइ कराइ गरे नि छोरो मुसोले त सुन्दैनन् मान्छे। तिम्रो छोरा त कता बाटो लगाइसक्यो। छोरा र बुढोको नाम नल्याऊ। आई भने बरु सौता आउली मेरो दिदी नरुनु भनेर आँसु पुस्न। अलक्षिणा घोप्टी
हो, त्यही सौता आएर मेरो यो हालत भइरहेको छ। सौताको व्यापार तैँले पनि गरिरहेको थिइस्।
फेरि मुख लाग्छ, मुख सुख च्याप्दिन्छु नि सासु नभनिकन।
तँ जस्तो बुहारी त मेरो शत्रुको पनि नपरोस्, थाहा छ?
पर्दैन।
तँलाई मेरो भन्दा चौखण्डको दिन आओस्, तँलाई थाहा छ?
ए
म मर्न परे पनि
अहिले मुख थमेर मारिदिउँ तिम्रो, मारिदिउँ। मेरो यस्तो अवस्था र उस्तो अवस्था भन्दा तिमीलाई त तर्पाई तर्पाई मार्छु।
मलाई मार,
अहिले त कहाँ मार्छु र, कहाँ मार्छु र तिमीलाई म?
मलाई मार्दे के, मलाई मार्दे।
यसै मार्छु भनेको भए
मलाई आफ्नो बुढोले त मारेको मान्छे म तैँले मार्दा के हुँदैन, मार के बुहारी मार।
ससुराले धेरै ढिला गरेछन्। योभन्दा 5-10 वर्ष पहिले सौता हाल्नु पर्थ्यो तिमीलाई। जे गरे मेरो ससुराले ठिक गरे।
मेरो टाउको दुख्यो, मलाई टाउको पानी लिएन बुहारी।
टाउको दुख्यो, टाउको दुखेको भए यसैले हानेर फुटाइदियो तिम्रो टाउको साउको।
मार के, मलाई मार, आजकल त नपार, मलाई मार्दे बुहारी।
तिमी जस्तो अपराधीलाई मेरो हातले मारेर मलाई पापी हुन मन छैन।
मैले अपराधी कसरी भयो, मैले के गरेँ, मलाई भन।
तिमी अपराधी भयौ। छोरालाई कुरा लाउने यो गरी त्यो गरी,
मैले कुरा लगाएको छैन, मैले लगाएकै छैन, मैले
म राम्रोसँग गाउँको एउटा दाजुभाइसँग बस्दा तेरी स्वामी योसँग बसी त्योसँग बसी म भएको कुरा गरेको थिएँ कि थिएनौ तिमीले?
भयो, मलाई मर्न दे. आफ्नो बाटो घर जा, म जे गर्छु म गर्छु, गइहाल त, गइहाल, घर गइहाल।
म घर जान सासु।
मलाई मेरो इच्छा पुरा गर्न दे। मेरो लागि लोग्ने भने पनि, छोरा भने पनि, बुहारी भने पनि मेरो लागि यो रुख छ। हो, यो रुखमा जे छ त्यही रुखमा हुन्छ। अब त गइहाल,
सही भन्यौ सासु, सही भन्यौ।
त गइहाल, त गइहाल, गइहाल, मेरो अगाडि नबस, त गइहाल।
यति राम्रो बुद्धि योभन्दा अगाडि किन निकाल्नौ सासु?
मलाई मैले सहिरहेको छु नि,
ढिला गरे नि राम्रो बुद्धि ख्यायौ तिमीले।
जे गर्छु म आफ्नो सुरमा गर्छु। त गइहाल, गइहाल, गइहाल,
तर सासु, त्यो जग्गा मेरो नाममा पास नगरे तिमीलाई मर्न पनि दिन्न, बुझ्यौ?
ठिक छ, ठिक छ। म भन्दा मेरो सम्पत्ति तँलाई ठुलो भएछ।
हो
मर्न तयार भएर बस्छु, मर्नै बसेको हो, मर्छु, तर तेरो नाममा मेरो जग्गा दिन्न, दिए पनि मेरो छोराको नाममा दिन्छु।
दिन्नौ, दिन्नौ।
मेरो छोरो छ, मेरो छोरो हुँदा हुँदै तँ जस्तो टप्पैलाई मेरो औषधि सम्पत्ति दिनुपर्छ भन्ने छैन।
तिमीलाई तडपाई तडपाई घाँटी सेरी सेरी 7 दिन लाएर तिमीलाई मार्रै छोड्छु। यो बारीमा अहिले यत्तिकै मार्दिनँ तिमी जस्तो घोप्टेलाई।
मलाई मार के, मार, मार भनेको, मलाई मार।
मार्छु म। अलक्षिणा,
मलाई किन बारीको काँडामा आएर भयो त नि बस्न दिनस् किन तराइले?
यो बारी मेरो हो, मेरो, तिम्रो होइन।
हो, म मरेर गए पनि तेरै हो क्या यो सम्पत्ति, म बोकेर जाँदिनँ। सबै घर बारी भएको सबै तेरो हो।
तिमी मरे पनि तिम्रो पोइ मेरो ससुराको नाममा हुनेछ। ससुरा फेरि कहिले मर्छन् कहिले?
मार्दे, ससुरालाई नै मार्दे, सबै सम्पत्ति तगान।
ससुरालाई म त्यसै मार्दिनँ।
तिमी जस्तो कुलङ्गारी सौता ल्याएको छ, सौता कहिले मार्नु, ससुरो कहिले मार्नु, कति रोएर गएको आँसु झार्छौ यहाँ। घर हिँड, घर हिँड, घर हिँड, घर हिँड।
म जान्न, म जान्न, म जान्न,
यो सल पनि लाग्छ फेरि यही सलमा झुन्डेर मरी भने के गर्नु? ल आऊ आऊ आऊ, कस्तो जान्न नि, छिटो घर हिँड भनेको।
म जान्न क्या बुहारी, म जान्न, तँ जान्न घर, तँ म जान्न, म जान्न, म जान्न, तँ जा मैले आउँछु, म आउँछु, अहिले आउँछु।
लु हिँड, लु हिँड, आउने होइन सँगै घर जाने। आऊ ल आऊ, कडाले घोचो होइन, मर्ने बेलामा हात,
मलाई घोचेको मलाई केही मतलब छैन क्या बुहारी, तँ घर जा, तँ जा।
मर्ने बेलामा नि कडाले घोचो भनेर हात सुमसुमाइन गर्नुपर्छ, माया लाग्छ ज्यानको। ज्यान नछोडा है, ज्यान नछोडा। तँ अझै अझै चाहिँ किन छिटो हिँड भनेको के नटेरेको?
म जान्न भनेपछि जान्न क्या, जान्न जान्न।
बसिराख है, ती मरिराख, म गएँ।
लैजा, तैँले मेरो मह जत्रो लाँदैमा मलाई मर्न रोकिँदैन। म मर्नलाई हरेक उपाय छ मसँग। यही भरे फुकाउँछु, यही भरेको पासो लागेर मर्छु। मर्न त म जसरी नै मर्नै पर्छ, मर्छु। त्यसको लोग्ने स्वास्नीको तमासा हेर्नुभन्दा म यो रुखमा झुन्डेर मऱ्यो भने मलाई आनन्द आउँछ, खुसी मिल्छ मलाई। यही भरे फुकाल्छु, पासो लाउँछु, मर्छु। हो नरो, हिँड, त जसरी नै मर्नुपर्छ। यही फर्यो परेर उसको हार नखा। त कसरी मर्छु भनेर आएको थिइस्, त्यसै गरी मर्न हिँड। छोडिदे, एउटा म जत्रो नहुँदैमा मर्न आएको मान्छे घरमा फर्केर नजा। जसरी हुन्छ यही फरियामा यस्तो बेरेर मर, मर्नुपर्छ। यो रुख मेरो भगवान भन्यो नि यही हो, देउता भन्यो नि यही हो, मेरो लोग्ने यही हो, सौता यही हो, छोरो यही हो, मेरो माइती माउली दाजु भाइ सब यही रुख हो।
सासु आमा के गरेको यस्तो? मैले सल खोसेर ल्याउँदा पनि हरियाको पासो लाएर मर्न लाग्यो होइन, लाज हुँदैन? मान्छेले देखे भने नि के गर्छन्?
तिमीलाई मैले अघि पनि भनिसकेको छ, मलाई नरोक भनेर। मेरो लागि सब थोक यही रुख हो भनेर मेरो फरे नखोस,
मलाई म मर्न कसरी पनि दिन्न सासु। पहिला खुरुक्क घर हिँड, घर हिँडेर त्यो जग्गा मेरो नाममा पास गर्थ्यौ, अनि तिमी मर। यो हेर त, सुकेर मक्केको रुखमा तिमी तुर्लुङ्ग झुन्डिन नपाउँदै मरेको मर्केर भुइँमा खस्यो भने त बिजोग हुन्छ त। न तिमी मर्छौ, तिम्रो सपना त अधुरै हुन्छ सासु। त्यही भएर अहिले घर हिँड, कतै हरियो ठुलो ठुलो बुटा पायो भने झुन्डिनु। घर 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 जाने, छिटो हिँड। हेर कान्छी स्वास्नी र बुढो चाहिँ रमाइलो गरेर घरमा भित्रिसक्यो होलान्, तिमी भने रुवाबासी गरेर बसेकी छौ।
मलाई नरोका भनिरहेको छु, मलाई नसमाउ र नरोका।
धेरै बढी बोल्ने होइन है, बुहारीको औकात देखाउने फेरि। चुप लाएर हिँड, चुप लाएर हिँड। म लड्छु, तिमी लड त के हुन्थ्यो? हेर बिचरा दुलाई स्वागत पनि राम्रोसँग नमाउनु नि भए। तिमी मऱ्यौ भने त चकनाचुर हुन्छ। सौता र बुढाको सपना हेर त, तिमीहरूको खुसीको लागि पनि एक दुई दिन तिमी बाँच्नै पर्छ, बुझ्यौ? कति टुकटुक्ने के फर्यो ल?
गरेर अरू गाउँले देख्यो भने के भन्छन् तिमीलाई? घर हिँड त्यो अवस्थामा म यही नै भनेको, गाउँले देख्यो भने के भन्छ? इज्जत छैन हाम्रो त, इज्जत छ, अब इज्जत छैन छैन छैन।
मेरो अब इज्जत छैन, मेरो छैन, हो साँच्ची भयो तिम्रो छैन।
यी सबै कपडा खोलेर फालिदिएर म घर जाऊँ? हुन्छ यो इज्जत हराएको आउने त के भन्छ? चुप लाएर हिँड, बिस्तारै म लड्छु। मेरो माया छैन तिमीलाई? लाज हुनुपर्ने नि।
बुहारी छोडा मेरो हात, मलाई नसमाउ, म यहीँबाट पलाएर मर्छु,
किन आज अहिले नै मर्ने?
मर्छु।
मैले के भनेको थियो? घरमा गएर त्यो काम गर्ने अनि हाम फालेर मरे नि मर, झुन्डेर मरे नि मर, मलाई मतलब छैन।
तिमी जहाँ म गएँ त्यहीँ तर पनि नआऊ।
आउँछु म, चुप लाएर खुइकी घर जाने। फेरि मलाईसम्म मार्ने? छोराको घर बिगार्न चाहन्छौ तिमी त? मर्यौ मर्यौ, छोराकोसम्म घर बिग्रिन्छ। म मरेँ भने त तिमी हाँस, तिमी रौ, म हाँस्छु सासु। खयौ त अपराधी सासु रुना नि बुहारी हाँस्ने तिन आउँदो रहेछन्। मरौली है मरौली, धेरै न्युन खोज, काम पुरा नभए त तिमीलाई मर्न दिँदै दिन्न नि म। गोइको आँसु पिल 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 झारेको छ, नाटक पनि कति देखाउन जानेको।